को बाटो ढाबाडिल, खास गरेर यो अरू ढाबाडिल भनेर बुझ्दैन हाम्रो चाहिँ यहाँ कति पोखरातिर हुर्केको दाइ भाइले त्यो यो पनि समस्या थाहै नहोला।
कति दाजुभाइलाई यो कुन ठाउँ थाहा पनि नहोला, थाहा नहोला।
गुम्बाभन्दा अलिकति तलतिर ठाउँमा छँदैछ कामको सँगसँगमा मनोरञ्जन पनि, त्यो भएर भाइको आम्जो गीत गाउँदै र चाहिँ उहाँलाई साथ दिनलाई बुवा सिधा झाँक्सानतिर जान्थ्यो। तर आज हामी यो चार घरतिर लागेर बजार चौतारदेखि माथि ठाडो झाडी चाहिँ साफ गर्न जाने। अब फेरि यता कमिलाको ताती जस्तो माउरी जस्तो मिलेर फेरि यो अहिले हामीले फाँडेको पुसारे भुतेको घर तलतिर, गुम्बाभन्दा नि अलिक तलतिर को बाटो ढाबाडिल, खास गरेर यो अरू ढाबाडिल भनेर बुझ्दैन हाम्रो चाहिँ यहाँ कति पोखरातिर हुर्केको दाइ भाइले त्यो यो पनि समस्या थाहै नहोला।
कति दाजुभाइलाई यो कुन ठाउँ थाहा पनि नहोला, थाहा नहोला।
गुम्बाभन्दा अलिकति तलतिर फाँड्नुभन्दा अगाडि यस्तो छ ल हालत। फाँडिसकेपछि यताको बाटो फेरि यो उता फर्केर काट्दै गरेको सन्तोष, काजुभाइ, विजय, कमल, माथि माथि चाहिँ रमेश, साइला
ल हाम्रो दाइले सधैँ भिडियो गर्नुहुन्थ्यो, आज चाहिँ एकदम दाइ पनि एकदम लागि पर्नु भएको छ काम गरेको।
सधैँ भएर यार काम त गरिहाल्छ नि।
मैले हाँसो गरेको त्यो त फेरि जोगिङ गरेको, त्यसको लागि चाहिँ सरी दाइ है। ल हेर्नुहोस् है, हाम्रो भाइ काजु उता हो, सबैले सन्तोष भाइ सबै आएर गरेको छ।
यहाँ पर्यो ठ्याक्कै चुन्टारीको माथि, ऊ त्यहाँनिर चुन्टारीको खेत र यो बारीको चाहिँ डिल छुट्टिएछ, जहाँनिर अलिक खुल्ला छ। यहाँ तलतिर जम्मै देखिएको चुन्टारीको खेत। अहिले मैले यो भिडियो ठ्याक्कै चुन्टारीको खेत र चुन्टारीको बारी छुट्टिने ठाउँबाट हो। यो माथि चाहिँ यस्तो छ बाटो। अहिले फाँडिसकेपछि म तपाईँहरूलाई अर्को देखाउँछु, बाटो क्लियर भयो। ल है, जे पनि जसो भए पनि खानाको हानछोप हुनुभन्दा आज चाहिँ कामको हानाछोप भयो। अनि तल खुसीको कुरा, अनि एकले अर्कालाई हेर्नुभन्दा एकले अर्कालाई हँसाउने बढी कुरा भयो, रमाइलो भयो। रमाइलोको सँगसँगमा गुम्बाबाट लिएर चुन्टारीको उकालोसम्म चाहिँ साफसफाइ नै भयो। अब ओ माथिसम्म छ। मैले चाहिँ अब यस्तो अप्ठ्यारो परेको भएर सबैजना चाहिँ मैले भिडियो खिच्न भ्याइनँ। जो जो यहाँ नजिक छ उनीहरूको मात्र आयो र आउनेहरूलाई चाहिँ एकदम मुरीमुरी धन्यवाद। एकले आफूलाई आफू आफूलाई नै, अनि आफूले आफूलाई नै, नआउनेलाई झनै धन्यवाद, विशेष धन्यवाद। हामी यो सब यहाँ भएपछि सबैको
र सुरेश गुरुङ भ्लगलाई सबैले सब्सक्राइब लाइक गरिदिनु होला।
अरू धन्यवाद। दाइ र भाउजूको माया ममता पनि देखियो, सुसार गरेको।
ल हेर, मैले सुसारको कस्तो माया गर्छ है। ल हेर्नु त दाइलाई
अहिले हामीलाई देखाउने बेलामा हो कि पक्कै पनि हो कुन्नी निकै बल्ल यहाँ लास्टमा आएर
के को देखाउने मान्छे हो नि, कस्तो माया लाग्छ ल हेर्नु। ल हेर, पसिना हेर्दा बिचरा रुमाल पनि छैन।
ल हेर यहाँदेखि माथिको फाँडी सकिएर यस्तो अवस्था, आक्रा सिमाना र चाहिँ चुन्टारीको सिमाना। ल हेर कति राम्रो देखिएछ।
सबैलाई त्योहारहरू सबैलाई धन्यवाद बहिनीहरू।
आज त यार बिहानबाट आएर काम गरेको छ।
फाँडेर अहिले झाडी फाँडेर सजिलोसँग माथि चढ्न मिल्ने गरेर यसरी हामी अब गुम्बातिर फर्किँदै।
मामाहरूले हामीभन्दा बाजेहरूले के पुरा यो बाटो बनाउँदाखेरि एक दिनको एक महिनाको के पेन्सन त्यस्तोले दिएर बनाएको अरे के बिचरा।
सर्लक्क पारेर आएर ल हेर्नुहोस् है। अब यो हाम्रो गुम्बाको मुखसम्म।
खुसी हुने भयो। हाम्रो साइला पनि युके जाने बेलामा ठिक भयो है साइला, हो कि? साह्रै राम्रो भयो यार। यो त उ गर्न बाटो भत्किन्छ नि जिस्को त। त्यो भएर किन गर्न आमा, किन गर्न बानी भन्छ क्या।
गरेछ भनेर चेक गरिहाल्छ।
पहिला यो म कहाँ घाँस उम्रिनु हुन्थ्यो पाउँथ्यो है महिला पा आमा हेर्छ क्या। यति गरेपछि त
पहिला यहाँबाट बाटो बनाउने सुरु गर्ने एकदम गाह्रो भएको थियो, अनि हामीले यहाँ सुरु गरिदिएपछि अलिक सजिलो।
मेसो गरेपछि बाटै देखेको थिएन महिला पनि त।
ल है, आजको दिनमा सोच्यो भन्दा धेरै काम भयो। दाउरो बोक्दाखेरि चाहिँ अभिनय गर्दा गर्दै गयो अरे, अनि रमाइलो भयो अरे, अनि दुःखभन्दा धेरै खुसी भयो, अनि हाँसो मात्रै रह्यो सबैको मुखमा, अनि यहाँ
विभिन्न रेस्टुरेन्टमा गएर खाने भन्दा गाउँमा आएर खाएको एकदमै ह्याप्पी।
ह्याप्पी भयो।
अनि खाएको चाहिँ हाम्रो विकास छोराले
अनि तल स्वर्ग जाने बाटोसम्म पनि सफाइ गरियो।
आजको यहाँ खाएको खाना चाहिँ हाम्रो विकास छोराले चाहिँ स्पोन्सर गरेको। हाम्रो छोरालाई धेरै धेरै धन्यवाद छोरा। फेरि फेरि पनि यस्तो मौका परेर उस पऱ्यो भने सहयोगको अपेक्षा गर्दछु होइन। धन्यवाद। छोरा भनेपछि बुहारी सबै आयो नि भाइ, छोरा बुहारी सबैलाई।
ल यो फेरि हाम्रो गुम्बा फर्किएर हेर्दा झलल्ल परेको, अस्ति वर्ष लोसारमा 15 गते पूजा गरेको भएर रमाइलो भयो आज। सधैँ हामी उता सिधा झाँक्सानतिर जान्थ्यो, तर आज हामी यो चार घरतिर लागेर बजामा चौतारदेखि माथि ठाडो झाडी चाहिँ साफ गर्न जाने। अब फेरि यता कमिलाको ताती जस्तो माउरी जस्तो मिलेर। ल
त्यतिखेर त अब सबै हिँड्ने त हो नि, अब मोटर
अब यतातिरको झाडी फाड्नलाई तयार।
बिहा गरेर भात खान साइली हजुरले बोलाएको
होइन उज्यालै आउँछ उसमा त, यहाँ चाहिँ कालो रहेछ, घाम त पऱ्यो।
हो। सर्लक्क सर्लक्क परेको दाउरो पायो भने
यो त हाँसीले भन्दा लौडीले हान्दा ठिक होला जस्तो छ।
लो लाग्यो फेरि अब अर्को बज्यामा चौतारीदेखि लिएर रामचे डाँडासम्मको चिया घडी फाड्नलाई।
यो चियाले त डेन्जर हात पोख्छ यार, डेन्जर हात पोख्छ चियाले।
यार महिनामा एकपल्ट चाहिँ गाउँ आएर काम गर्न पर्ने यार।
उसले त मान्छे हालेर आफै गर्छ नि हामी हो।
लामो सुत्ने भने हामीले गर्ने नि। फेरि बुढीसित आफूले ल मेरो घरमा 4 दिन चाहिँ घाँसो भन्यो भने फेरि घाँसो खुवाउने हो नि, होइन र?
आउने आज कति क्लासमेट आउने हो घरिघरि।
यस्तो हुन्न क्या।
यहाँनिरको झाडी अस्ति हामी लोसारमा पूजा गर्दाखेरि आएको डरलाग्दो झाडी भएको भएर अझै त्यही झाडीलाई हामी यहाँ फाँड्दै पुरा दाजुभाइहरू, भाउजू बुहारीहरू र आमाहरू बाहरू पनि त्यो बसेको झाडी। अब यो झाडीलाई सिधाउने फाँडेर।
मौका पऱ्यो भने सबैलाई भरे रमाइलो हुन्छ।
काम आफ्नो ठाउँमा छँदैछ, कामको सँगसँगमा मनोरञ्जन पनि। त्यो भएर भाइको आम्जो गीत गाउँदै र चाहिँ उहाँलाई साथ दिनलाई बुहारीहरू।
यहाँ यता पात रहेछ।
बा आमाले यतिको जोस देखाएपछि त अब अरूले त गर्नै पऱ्यो नि। बान्डोमाथि चढेर यति ठुलो रुखलाई ढालिदिने खोज्ने।
रुख ढाल्ने होइन क्या, हाँगा बिङ्गा हो क्या।
हाँगाबिँगा लौ जा, फिलिल्लै हो यो।
यो चाहिँ
ल
ओए बाबा आँसु पुछ्यो भने लाग्छ है।
काट्यो काट्यो, ढल्यो ढल्यो ढल्यो, हाँगा ढल्यो।
ल 75 वर्षको आमाले त्यो जोस देखाएपछि त छोरा बुहारीले त देखाउनै पऱ्यो नि। हो ल तानिदियो ल हो।
ल भयो।
आइजो बरु बान्नुतिरको तल तपाईँ खुट्टाको तलको झ्याङ।
आज सबै काम भ्याइसकी अब यहाँ आएर चिया खाने अनि
रमेश नानी आउनु यता नजिकै
बेलुकाको टक्कै 5 बज्यो अनि त्यहाँबाट चाहिँ चिया पिउँदै।
नजिकै भएको यसो नत्र फेरि टोपी थाहा भन्नु। ए भैँसा अब भयो के? भयो यहीँ बस्ने हो क्या?
ल आज मजा आयो, काम गरियो अनि भोक लाग्यो, भोक लागेपछि खाजा खाइयो, खाजा खाएपछि झनै मजा आयो। अनि त्यसको सँगसँगमा पुरा
होइन यो गर भने
हिमाल श्रृङ्खलाहरू पनि देख्न पाइएको छ, रमाइलो भएछ। यस्तै हो गाउँमा आएको रमाइलो भनेको नै। लो चिया पियो। रामचरणमा अब सबै काम भ्याएर चाहिँ रमाइलो गर्दै कोही चिया पिउँदै, कोही आमाहरू उता चाहिँ ओ निरिमा गीत गाउँदै अब बिदाबादै हुने।
बिदाबादी हुँदैछ।
बेलुकाको कति 5:30 हुन लाग्यो होला।
निरिमाया भएर चयो माता निरमसीले निरमसीले निरिमाया मातला भई माछो तान रसीले निरमसीले निरिमाया मातला भई माछो तान रसीले।
ल ल घरतिर घरतिर ल बढौँ बढौँ अगाडि।
मामा माइला नि आमा नि खस्छ कि त्यहाँ कसले बाँधेको थियो, बाँदर त बाँधेको थियो हो।
त्यो त्यहीँ माथि बाँध्दै हुन्थ्यो।
त्यहाँ होला।
विश्वासले संसार चल्छ, मायाले जीवन, एक आपसको हातेमालोले समाज चल्छ भन्दै बिदा हुन्छु। धन्यवाद। जय आक्रम। ल लाग्यो अब हिमहृदयको गाडी। ल बाई बाई, आगे बढौँ। फुल भयो त्यो त, फुलै हो त्यो त, बिहानै फुल भएर आएको। यता भाइको बारी आमाको गाडी,
ए तपाईँको यो सीताले दिएको भन्न मैले ल खाइदिएको
यता सानोको गाडी, ओ उहाँ पारी अजयको गाडी।